ल, आज पनि यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025मा। र आज पनि म हेर्नुहोस्, आज म थामडाँडाको एकदमै पल्लो छेउ रुम्जाटार साइडमा आएको छु र तल रुम्जाटार छ, त्यो कुहिरोभन्दा मुनि छ है रुम्जाटार चाहिँ, त्यो अलि अँध्यारो देखाएको छ। त्यो कुहिरोभन्दा यतापट्टि छेउको चाहिँ रुम्जाटार हो। अलि कुहिरोले छोपिरहेको छ। अनि म आज यसरी फोहोर टिप्दै टिप्दै आउँदैछु अनि फोहोर टिप्दै टिप्दै फर्किने प्लान छ मेरो। सो आज यति राम्रो फुलेको छ हेर्नुहोस्, पुरै सुन्दर छ। यस्तो ठाउँमा आउन पाउँदा कस्तो लाग्छ होला सम्झिनुहोस्, तपाईँ कल्पना गर्नुहोस्। म चाहिँ मेरो मर्निङ वाकसँगै मेरो सफाइ अभियान हुन्छ। यो थामडाँडाको यो पिकनिक स्पोट्सहरू हो, यस्तो छ। तर यो पिकनिक स्पोट्सहरूको पनि संरक्षण त्यति राम्रो छैन। अनि यहाँ आउने मानिसहरूले पनि अलिकति लापरवाही गरेको देखिन्छ। पर त्यो उसमा ओछ्याएको त्यो कार्पेटहरू चाहिँ पुरै यतापट्टि लिएर यतातिर फालेको रहेछ। यसो नगर्नुपर्ने हो, एउटा मानव भएर यो एकदमै राम्रो भएन। सो आज चाहिँ मैले एउटा फेसबुक सञ्जालमा हिजो बेलुका मात्रै सुत्ने बेला मैले पाएको थिएँ, एकदम राम्रो लाग्यो, त्यो कुरा भन्छु है। एउटा छोरीले चाहिँ एकदम सानो सानो कपडाहरू मात्रै लाउने, मतलब अब अर्धनग्न भनौँ न, आफू पुरै आफ्नो जिउ छोप्ने गरिकन जहिले पनि नलाउँदो रहेछ। अनि उसको बुवालाई चाहिँ त्यो कुरा मन नपर्ने रहेछ। अनि एक दिन बुवाले चाहिँ छोरीलाई आइफोन किनेर दिनुभयो। अनि आइफोन किनेर दिनुभएपछि चाहिँ के गर्दै रहेछ छोरीले, त्यसको कभर हाल्छ हाल्दैन, त्यसको त्यो स्क्र्याच ग्लासहरू हाल्छ कि हाल्दैन, हेरिरहनु भएको थियो। तर भोलिपल्ट आइफोन पाएपछि छोरी एकदम खुसी भयो। अनि आइफोनको त्यो राम्रो राम्रो कभर पुरै छोप्ने गरिकन, एकदम सुरक्षा हुने गरिकन, अनि त्यो ग्लासमा पनि एकदमै स्क्र्याच नहुने खालको ग्लास चाहिँ हालेको रहेछ। अनि बुवाले सोध्यो, अनि छोरी तिम्रो फोनको लागि कस्तो लाग्यो के हो भन्दाखेरि, बुवा तपाईँलाई धेरै धेरै धन्यवाद, मलाई एकदम राम्रो लाग्यो, मैले मेरो फोनको यो कभरहरू पनि किनेँ अनि स्क्र्याच ग्लासहरू पनि एकदम यस्तो बनाएँ भनेर भन्छ। बुवाले सोध्छ, अनि छोरी त्यो आइफोन त्यस्तो सुन्दर थियो, त्यसरी त्यसलाई कभरहरू लगाउँदा, त्यस्तो स्क्र्याच ग्लासहरू लाउँदा त्यसको सुन्दरता छोपिएन त भनेर सोध्छ। अनि छोरीले भन्छ, होइन बुवा, यो त झन् यसरी सुरक्षाको त्यो कभरहरू लाउँदाखेरि त झन् सुन्दर देखिएको छ नि मेरो फोन, कहाँ त्यस्तो सुन्दरता हराउँछ र भनेर चाहिँ छोरीले भन्छ उसको बुवालाई। अनि त्यसपछि बुवाले भन्छ, हो छोरी, जसो एउटा सामान हो, तर यो सामानको पनि यसरी छोप्दाखेरि चाहिँ सुन्दर देखिन्छ, सुरक्षा हुन्छ भने तिमी पुरा कपडा लाउँदैमा तिम्रो सुन्दरताहरू के भन्छ छोपिन्छ र भनेर सोध्छ। अनि त्यसपछि तिमी हाम्रो इज्जत हौ, तिमी हाम्रो सम्मान हौ, तिमी हाम्रो सबै थोक हौ, अनि तिमीले पनि म यसरी नै तिम्रो पुरै शरीर छोप्ने कपडा लाएर सुन्दर देख्न चाहन्छु छोरी भनेपछि छोरी चाहिँ एकदमै भावुक हुन्छ अनि आफ्नो बुवासँग सरी माग्छ। त्यसपछि उसको छोरीले चाहिँ त्यहाँदेखि जहिले पनि उसको पुरै शरीर ढाक्ने कपडा चाहिँ लाउने गर्छिन्। सो कस्तो राम्रो कुरा है, हामी आफ्नो छोराछोरीलाई मन परेन भने डाइरेक्ट हामी चाहिँ गाली गर्ने, उसलाई सकेसम्म कुटपिट गर्ने यस्ता खालका गर्छौँ। तर कति बुद्धिमानी बुवा। सो आज हाम्रो समाजमा यस्तै किसिमको बुवा आमा अथवा यस्तै बुद्धिमानी अभिभावकहरू चाहिँ हुन आवश्यक छ। यदि हामीले कुटपिट गरेर उसलाई चाहिँ बन्देज गर्न लाउँछौँ भने त्यो केही क्षणको लागि मात्रै हुन्छ। तर उसलाई जब हामी त्यसको महत्त्व बुझाएर चाहिँ सम्झाउँछौँ भने त्यो कुरा उसको जीवनभरि हुनसक्छ। त्यस कारणले यो कुरा चाहिँ एकदमै मन पर्यो मलाई। सो यति सुन्दर ठाउँमा छु हेर्नुहोस्। वा, तपाईँहरूलाई पनि जेलस फिल हुनुपर्ने हो यो देखेर, होइन? हुन त योभन्दा सुन्दर ठाउँमा पनि हुनुहुन्छ होला कतिजना यो भिडियो हेर्ने, तर म एकदम खुसी छु आज। र विशेष गरिकन प्लास्टिक जन्य फोहोरहरूलाई चाहिँ ठिक ठाउँमा व्यवस्थापन गर्नुहुनको लागि चाहिँ मेरो विनम्र अनुरोध छ। अनि प्लास्टिक जन्य बोतलहरू, यी कुराहरू सकेसम्म कसरी हुन्छ कम प्रयोग गरौँ। अनि हाम्रो लुगा जन्य चिजहरू पनि हुनसक्छ, यी कुराहरू चाहिँ जलवायु परिवर्तनमा असर पार्ने चिजहरू हुन्। त्यस कारणले यी कुराहरूमा ध्यान दिउँ भन्ने मेरो अनुरोध छ। सो एकदम धेरै धन्यवाद मलाई सुन्नुभएको लागि। मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको समय राम्रो बितोस् कामना गर्छु।